नाम इन्द्रमाया, जन्ममिति 2001 साल, खाँडदेवी गाउँपालिका 7 को सरस्वती आधारभूत विद्यालयमा पुग्दा इन्द्रमायाले एउटा हातले लौरो टेक्नु भएको थियो, अर्को हातमा कुखुरोको पोथी च्याप्नु भएको थियो अनि टाउकोमा कुम्लो भिर्नु भएको थियो। आफ्नो पालामा पढ्न पाउनु भएन इन्द्रमायाले, त्यसैले नाति नातिनाको पढाइप्रति उहाँलाई चिन्ता छ। उहाँ नाति नातिनाको पढाइको बारेमा हमेसा ख्याल राख्नुहुन्छ। नाति नातिना सरस्वती आधारभूत विद्यालयमा पढ्दैछन्। गाउँमा कुखुरा खोजेर फर्कने क्रममा उनीहरूको हालचाल बुझ्न इन्द्रमाया विद्यालयमा नै पस्नुभयो। उहाँलाई विद्यालयमा पसेर मात्रै चित्त बुझेन। आफ्ना नाति नातिना पढिरहेको कक्षा कोठामै छिर्नुभयो। सबैको हालचाल सोध्नुभयो, पढाइ के कसो छ भन्ने बुझ्नुभयो। नाति नातिना कसरी पढ्दा रहेछन् भनेर हेर्न कक्षा कोठामा पसेको इन्द्रमायाले बताउनुभयो।
म त यहाँ जेठो छोराको नाति पनि आउँछ भन्थ्यो, अनि मेरो यो नाति, उयो मेरो नातिनी, यो मेरो नाति, अनि जेठाको छोरा पनि आउँछ भन्थ्यो आज भनेर। अन्त कहाँ कसरी पढ्दो रहेछ, कस्तो रहेछ भनेर हेर्न आएको। हामीले खर्च पेल्नु नसकोस्, उनीहरू राम्रोसँग पढाउँदा पढ्दा पनि हामीलाई खुसी हुन्छ नि त सर।
उहाँ नाति नातिनालाई राम्ररी पढ भनेर अर्थ्याउँदै घर फर्कनुभयो।
ल बाबु राम्ररी पढ है, राम्ररी पढेर आऊ है, राम्ररी पढेर आऊ। तिमीहरूको लागि हो बाबु, हाम्रो लागि होइन। राम्ररी यहाँ दिमाग दिएर पढ्ने काम गर है।
हाम्रो पालामा पढ्न पाइएन, यिनीहरूलाई कति राम्रो छ, इन्द्रमाया भन्दै हुनुहुन्थ्यो। इन्द्रमायाले जस्तै सबै अभिभावकले आफ्ना बच्चाहरूको पढाइमा यसै गरी ख्याल गर्ने हो भने सामुदायिक विद्यालयको पढाइ कति राम्रो हुन्थ्यो होला, विद्यार्थीको पढाइको स्तर कति सुध्रिन्थ्यो होला, अनि हामीले बोकेको समृद्धिको सपना पनि त पुरा हुन्थ्यो होला नि।